स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। पछाडि देखिरहनु भएको छ के हो यो डोको हो। म चाहिँ यता स्याउला ल्याउन चाहिँ आएको, स्याउला भन्दा पनि अब स्याउला नै भनौँ। सल्लाहको यस्तो पातहरू चाहिँ खेलेर चाहिँ लिएर जान आएको। म चाहिँ धेरै टाढा आइसकेँ गाइस। ऊ पर चाहिँ मेरो स्कुल देखिरहेको छ, त्यहाँभन्दा यो तल ठाउँमा चाहिँ मेरो घर छ। देख्न सक्नुहुन्छ यता यस्तो गाउँ छ। वाउ, बवाल छ गाइस, बवाल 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 गाइस। अहिले चाहिँ यो माथि मालिका मन्दिर जाने रोड हो, देख्न सक्नुहुन्छ। म यो स्याउलाहरू खेल्ने ठाउँमा चाहिँ जाँदैछु र गाइस तपाईँहरूलाई एउटा म खतरा चिज देखाउँछु है। ल माथि मेरो भेटौँला। मैले चाहिँ यो खेल्ने चाहिँ डोकोमा हाल्दैछु, यहाँनिरबाट चाहिँ खेल्छु। धेरै बाक्लो कानेर चाहिँ यहाँनिरबाट खेल्छु। तर गाइस यहाँ चाहिँ कोही पनि मान्छे छैन, पुरै पसिना आएको छ। ए सुनसान एकदम गाइस, चराहरू मात्रै बाँच्दैछन् गाइस, चराहरू सुनसान। ल गाइस यति डेन्जर भ्यू छ है। ल गाइस अहिले चाहिँ म यहाँनिर पनि आइसकेँ, डोको ल्याएर चाहिँ यता राख्दैछु। यता चाहिँ बाक्लो छ चाहिँ खेल्छु अनि एउटा ठाउँ चाहिँ म गएर चाहिँ डोकोमा हाल्छु। गाइस तपाईँहरूलाई एउटा एक्साइटेड कुरा देखाउँछु, किनकि यो खेल्न चाहिँ आसी लिएर आउँछन् होइन सबै, तर मैले चाहिँ भाटो लिएर चाहिँ आउँथेँ। खतरा बनेको जस्तो कि कोदाली जस्तै भाटो बनेको थियो, त्यो चाहिँ मैले काटेर चाहिँ लिएर आएको थिएँ। यहाँनिर चाहिँ मैले लुकाएको छु गाइस, अस्ति नै लुकाएको थिएँ, छ कि छैन है गाइस, कसैले चोरिदियो कि के थाहा छैन। या ल कस्तो छ गाइस, कमेन्ट गर्नु होला है मेरो टेक्निक चाहिँ। ल गाइस यी देख्न सक्नुहुन्छ, तपाईँले देखि पनि सक्नुभयो। यो चाहिँ यसरी हो, एक हात चाहिँ यहाँ समाउने, अहिले चाहिँ हातमा मोबाइल छ र यसरी गाइस यसरी चाहिँ सोर्ने हो। र चाहिँ यो चाहिँ मैले आफ्नै हँसियाले चाहिँ काटेर बनाएको, यस्तो पनि हुन्छ है, हाँगा हो यो चाहिँ हो। ल गाइस अरू त्यही अर्कै भन्नु होइन, यस्तो छ पुरै जङ्गल चाहिँ सक्नुहुन्छ। पसिना पनि पुरै आइसके, आज हुसुमुसु मौसम परेको छ। यता चाहिँ अलिक खाली ठाउँ छ, यहाँनिर चाहिँ अलिअलि बाक्लो छ। ऊ त्यो चाहिँ मैले नै सोरेको अस्ति चाहिँ। अब यहाँ चाहिँ डोको भर्छु गाइस, यत्रो डोको छ। डोको लग्दाखेरि घर पुगुन्जेलसम्मको भला हुनेवाला छ। लास्टसम्म भिडियो हेर्नु होला। पछि चाहिँ डोको भरेर चाहिँ तपाईँहरूलाई देखाउँछु। खेल्ने स्टाइल चाहिँ मैले तपाईँहरूलाई सिकाइसकेँ, तपाईँको फेरि खेल्छ कि नै कमेन्ट गर्नु होला। ए यस्तरी है ल, यो चाहिँ हाल्ने डोकोमा लिएर। ल गाइस पछि भेटौँला ल है त, अहिलेको लागि चाहिँ वेट गर्नुहोस्, पछि भेटौँला। डोको चाहिँ भरेर देखिहाल्नुभयो गाइस। मैले चाहिँ सल्लाहको पुरै यो औँला चाहिँ गरिसकेँ, यत्रो गुटुलको हाँती बनाइसकेँ। ऊ तल डोको चाहिँ खाली छ, अहिले चाहिँ भर्छु, तल छ। यो चाहिँ यति हालेपछि चाहिँ भरिन्छ होला। यता चाहिँ भाँडो छ मेरो, ठ्याक्कै एच जस्तो छ गाइस, एच है एच, अङ्ग्रेजी अक्षर एच जस्तै छ यो चाहिँ एच हुनुहुन्छ। यति अग्ला चल्लाकार गर्छन् पुरै सक्नुहुन्छ। ऊ तल चाहिँ टिन छन् खुट्टाका, हामीले चाहिँ बोक्छौँ, मैले पनि बोकेको छु गाइस। गाइस अब चाहिँ भरेर भेटौँ है। मैले चाहिँ अहिले भरि पनि सकेँ, देख्न सक्नुहुन्छ डोको चाहिँ पुरै बानी पनि सकेँ। यतातिर चाहिँ डोरोले यो चाहिँ यता छ मेरो, यहाँनिर चाहिँ पुरो बाक्लो थियो, घाँस पुरै देखियो गाइस, यी सब घाँसै देखियो कि नि। तल हेर्नु त यी यहाँनिर कस्तो छ, सब घाँस देखियो। ऊ माथि गोरु चाहिँ आउँदो रहेछ है ल, कसको गोरु हो थाहा छैन, आउँदैछ। त्यही गाइस अब चाहिँ म डोको उठाउँछु। यसलाई म चाहिँ यस्तो गर्छु है, किनकि हँसिया खर्च गर्नुभन्दा त यो आफ्नै सिपबाट जानेको प्रविधि बनाऊँ न त होइन गाइस। यता चाहिँ के भन्दाखेरि अहिले मौसम पनि त्यस्तै छ। अब चाहिँ म यो उठाएर हिँड्छु तल मध्य बाइक भेटौँ है त। भारी बोकेको हुन्छु त्यो बेलासम्मलाई। अब चाहिँ पछि घरसम्म नै भेटौँला। चाहन्छु भिडियो लास्टसम्म हेर्नु होला गाइस। स्याउला बोक्दा अब त्यो बोक्दा चाहिँ कस्तो हुन्छ होइन, यस्तो दिनचर्याको भिडियो मात्र हो, क्रिएटिभ नलिनु होला भन्न चाहन्छु। अब चाहिँ यो चाहिँ मैले बनाइसकेँ, देख्न सक्नुहुन्छ। डोको पनि पुरै यो कसरी उठाउँछु अब अरू छैन, आएको भए देखाउँथेँ। ल तल नै भेटौँ ल गाइस। चाहिँ म भारी बोकिरहेको छु, देख्न सक्नुहुन्छ। पुरै माथिबाट चाहिँ म आएको हो, जङ्गल देखिरहनु भएको छ। अहिले चाहिँ भारी मेरो यो डोको लिटी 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 लागिरहेको छ, एकातिर लट्किरहेको छ, गाह्रो भइरहेको छ। त्यहीमा पनि भ्लग बनाउँदैछु। सो गाइस, अहिले चाहिँ माथिबाट देख्न सक्नुहुन्छ, म आएको कहाँबाट भन्दा ऊ माथिबाट हो। लगभग मेरो घर जान लगभग 2 किलोमिटर छ। यहाँबाट चाहिँ अहिले चाहिँ 1 किलोमिटर जति छ। माथि स्याउला खेल्थेँ, त्यहाँबाट चाहिँ 2 किलोमिटर जति छ गाइस। कस्तो एक्टर हो क्या म यार, आफैलाई थाहा हुन्न क्या होइन गाइस। ल गाइस, अब चाहिँ पछि भेटौँला है घरमै। ल अहिलेको लागि चाहिँ वेट गर्नुहोस्। यस्तो हुन्छ गाइस बोक्ने चाहिँ, देख्न सक्नुहुन्छ। मध्यपाट चाहिँ पुरै सलल बगिरहेको छ। अन्त फेरि भन्नु होला है, यस्तो छ है पछाडि दामी भ्यू। म चाहिँ पुरै ब्याक स्लिपमा हिँड्दैछु गाइस। नो ट्राफिक नियमको पालना गर्नुपर्छ गाइस। यो चाहिँ तपाईँ कमेन्ट गर्नुहुन्छ होला पक्का पनि। ल गाइस, अब चाहिँ पछि भेटौँला। घर पनि पुगिसकेँ, देख्न सक्नुहुन्छ। डोको चाहिँ उता राखेँ, त्यति बोकिसकेको छु मैले चाहिँ, ऊ तल खत्याएको छु। त्यो चाहिँ मेरो अर्को रुख भयो, बाख्राहरू चाहिँ बल्लहरू चाहिँ जङ्गलमै छन्। अब चाहिँ म माथि वडा कार्यालयतिर जान्छु। यस्तो भयो है हालत। ल पसिना सिना पुरै आयो होइन। त्यही हो ल गाइस, अब के भन्नु, यस्तै गाउँले रोचक अनि रोचक। यो वाउ गाइस, फुल क्या ब्युटी फ्लावर गाइस, कस्तो छ फुल कमेन्ट प्लिज कमेन्ट है। यी आधा सेतो आधा रातो पनि फुल छ यी। वाउ गाइस, यस्तो छ यो, देख्न सक्नुहुन्छ। मकैहरू पनि पुरै मकैहरू पनि अब लाग्न आँटिसके, यत्रो भइसक्यो मकै, पुरै पानी पर्ला जस्तो भइसक्यो। स्कुल देखिरहेको छ, ढोकाहरूले बाली छोडिसक्यो, अरू पनि रित्तिसक्यो। घर पनि यस्तै छ, कोही छैन अहिले चाहिँ घरमा, म मात्रै हो। अब चाहिँ म गोरु ल्याउन चाहिँ जान्छु। माथि धारा छ गाइस, मेरो नुहाउने ठाउँ, पानी सानी भर्ने। त्यो चाहिँ बिजुली पुल छ, अब चाहिँ जोडिन्छ बिस्तारै। सो त्यही हो, तपाईँलाई यो भ्लग चाहिँ कस्तो लाग्यो? मलाई मन परेकोमा लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु।